हेलो गाइज, सो आजको यो भिडियोमा हामी चाहिँ design a slab of dimension 2 by 4.5 meter, take live load 2 kilonewton per meter square, floor finishing 1.5 kilonewton per meter square, partial load हाम्रो पार्टिसियन लोड भनेपछि हाम्रो 1 kilonewton per meter square र use M20 grade of concrete र एफई 450 स्टिल भनेपछि हाम्रो चाहिँ यो क्वेसन छ। यसमा चाहिँ हामी स्ल्याबको चाहिँ डिजाइन गर्नेछौँ होइन। अब म तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ योभन्दा अगाडिको मेरो यो जुन हाम्रो चाहिँ डिजाइन स्ल्याबको चाहिँ कतिवटा स्टेप छ, त्यो स्टेपहरूमा चाहिँ कुन कुन फर्मुला छ त्यो हेर्नु भएको छ भने त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुन्छ, मेरो यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो भिडियोको म डिस्क्रिप्सनमा हालिदिन्छु होइन। यदि तपाईँ त्यो हेर्नुहुन्न भने यो बुझ्न धेरै गाह्रो हुन्छ, त्यही भएर म भन्छु त्यो पहिला हेर्नु, त्यसपछि यो भिडियो हेर्नु अनि बल्ल बुझिन्छ। किनभने त्यसमा मैले पुरै फर्मुलाहरू स्टेप बाई स्टेप कतिवटा स्टेप छ त्यो सबै मैले भनिदिएको छु, एकदम राम्रो तरिकाले म एक्सप्लेन गरिदिएको छु। त्यही भएर त्यहाँ पहिला चाहिँ त्यो हेर्नु, त्यो हेर्नु भएको छैन भने यो नहेर्दा नै हुन्छ, तपाईँ यहाँबाट डिसलाइक गरेर जाँदा हुन्छ होइन। अनि त्यो हेर्नु भएको छ भने तपाईँ पक्कै यो हेर्नु, अनि त्यो हेर्नु भएको छैन भने यो नहेर्दा नै हुन्छ होइन। सो अब चाहिँ हामी क्वेसनको अगाडितिर बढ्छौँ होइन। अब यसमा चाहिँ हाम्रो तपाईँ क्वेसन हेरिसक्नुभयो। अब यसमा चाहिँ स्ल्याबको डाइमेन्सन दिएको छ 2 into 4.5 meter होइन। त्यसपछि लाइभ लोड दिएको छ, फ्लोर फिनिसिङ लोड दिएको छ, पार्टिसन लोड दिएको छ र ग्रेड अफ मटेरियल दिएको छ। M20 चाहिँ हाम्रो कन्क्रिट भयो र एफई 450 हाम्रो स्टिल भयो। सो मैले योभन्दा अगाडिकैमा चाहिँ हामीले स्टेपमा चाहिँ मैले के बताएको थिएँ, सुरुमा हामीले चाहिँ डिजाइन कन्स्ट्रेन्ट गर्नु पऱ्यो होइन। मैले यो फर्मुला स्टेप याद गर्ने मैले एउटा ट्रिक पनि बताएको छु, तपाईँ त्यो भिडियोमा गएर हेर्न सक्नुहुन्छ होइन। सो पहिला चाहिँ हाम्रो डिजाइन कन्स्ट्रेन्ट निकाल्नु पऱ्यो। अब डिजाइन कन्स्ट्रेन्टमा हाम्रो के के पर्छ भन्दाखेरि अब M20 दिएको छ भने हाम्रो चाहिँ सिग्मा सिबिसी भनेपछि 7 हुन्छ होइन, 7 न्युटन पर एमएम स्क्वायर। त्यसपछि सिग्मा एसटी भनेपछि 230 न्युटन पर एमएम स्क्वायर। त्यसपछि हाम्रो चाहिँ मोडुलर रेसियो यहाँबाट तपाईँ निकाल्न सक्नुहुन्छ होइन, यो 280 अनि 3 सिग्मा सिबिसी गरेर अथवा 13.33 नै हुन्छ। अब M20को लागि 13.33 नै हुन्छ, तपाईँ यो याद गर्न सक्नुहुन्छ। यो चाहिँ कोडबाट मैले ल्याएको छु, त यो त बिम पढाउँदा मैले सबै डिस्क्राइब गरिदिएको थिएँ होइन, यो तपाईँ त हेर्न सक्नुहुन्छ इजिली। अब त्यसपछि हाम्रो चाहिँ अर्को कुरा के थियो त, अब हामी न्युट्रल एक्सिस निकाल्नु पऱ्यो अरे, एन निकाल्नु पऱ्यो। सो न्युट्रल एक्सिसको लागि हामीले के गर्छौँ त, sigma CBC divided by sigma ST by M equal N minus D minus N गर्छौँ होइन। यो हाम्रो चाहिँ ब्यालेन्स सेक्सनको लागि हामी चाहिँ एजुम गरेर होइन, यहाँ त एनसी र एन हुन्छ होइन। सो यहाँबाट हामीले चाहिँ एन हामीले राखेका छौँ ब्यालेन्स सेक्सन एज्युम गरेर होइन। सो यहाँबाट तपाईँ मजाले चाहिँ एन निकाल्न सक्नुहुन्छ, डीको टर्ममा आउँछ, किनभने डी पनि त हामीलाई थाहा छैन होइन। सो यहाँबाट एन भनेपछि तपाईँको 0.29 D, डीको टर्ममा एन आयो भनेपछि हाम्रो न्युट्रल एक्सिस आइसक्यो डीको टर्ममा। अनि त्यसपछि न्युट्रल एक्सिस आइसक्यो, त्यसपछि लिभर आर्म निकाल्नुहुन्छ। यो मोमेन्ट निकाल्दाखेरि तपाईँले काम लाग्छ होइन। सो हामीसँग लिभर आर्मको के फर्मुला छ भन्दाखेरि जेड is equal हाम्रो चाहिँ D minus N by 3 हुन्छ होइन। यो त पछि निकाल्दा पनि फरक पर्दैन, तर अहिले नै निकालिदियो भने झन् सजिलो हुन्छ, पछि भ्यालु मात्र पुट गर्नुपर्छ होइन। त्यही भएर मैले अहिले नै सुरुमै डिजाइन कन्स्ट्रक्सन गर्ने बेलामै मैले निकालिदिएको छु। सो जेड भने के हुन्छ त हाम्रो D minus N by 3 भनेपछि डी माइनस अब एन हामीले अघि निकालेको के हो त हाम्रो 0.29 D होइन। सो 0.29 D हामीले पुट गर्छौँ, यहाँबाट हाम्रो चाहिँ भ्यालु कति आउँछ त, जेड इक्वल हाम्रो 0.903 D हुन्छ, डीको टर्ममा आउँछ यो। यहाँबाट हाम्रो चाहिँ एन र जेड पनि हाम्रो डीको टर्ममा आइसक्यो होइन। अब त्यसपछि अर्को हामीले एउटा चाहिँ मोमेन्ट निकाल्नु पऱ्यो। मेन चाहिँ के बुझ्नु होला, यो त सिग्मा सिबिसी सिग्मा एसटी त जसले नै निकाल्न सक्छ होइन। एउटा एन निकाल्नु पऱ्यो डीको टर्ममा, र एउटा चाहिँ हाम्रो लिभर आर्म निकाल्नु पऱ्यो र एउटा मोमेन्ट निकाल्नु पऱ्यो। तिनवटा डिजाइन कन्स्ट्रेन्टमा तिनवटा हुन्छ, त्यो मेनली तिनवटा हुन्छ, त्यो बुझ्नु होला होइन। सो यहाँबाट मोमेन्ट निकाल्दाखेरि तपाईँको एमआरको फर्मुला के हुन्छ त तपाईँ हेर्न सक्नुहुन्छ। यो हाम्रो मोमेन्टको फर्मुला के हुन्छ त, सिग्मा सिबिसी डिभाइडेड बाई 2 अनि बी इन्टु एन अनि D minus N by 3 हुन्छ होइन। त्यही नै जेड हो हाम्रो लिभर आर्म। सो यहाँबाट जेड मैले डाइरेक्टै गरिदिएको छु। अब सो यदि जेड ननिकालेको भए अहिले चाहिँ D minus N by 3 गर्नुहुन्थ्यो होइन। अब जेड अगाडि नै निकालिदिएका छौँ भने हामीले जेडको टक्क भ्यालु मात्र पुट गर्छौँ होइन, त्यो हामीले सजिलो भयो, त्यही भएर अगाडि नै निकालिदिएका छौँ। सो यहाँबाट सिग्मा सिबिसी भनेपछि 7 भयो, डिभाइडेड बाई 2 गर्ने, अनि बी भनेपछि तपाईँको बी नै मैले राखेको छु होइन। र तपाईँको के अरे एन भनेपछि 0.19 चाहिँ डी भयो अरे होइन। त्यसपछि तपाईँको यो जेड भनेपछि जिरो पोइन्ट हाम्रो तपाईँको 903 डी भयो होइन। सो यहाँबाट एमआर भनेपछि तपाईँको बी डी स्क्वायरको टर्ममा आउँछ होइन। सो 0.91 बी डी स्क्वायरको टर्ममा हाम्रो मुभमेन्ट आइसक्यो। अब त्यसपछि अर्को स्टेप के छ त हाम्रो एउटा मोडिफिकेसन फ्याक्टर हामी लिन्छौँ होइन। त्यो भने के हो त 0.2देखि हाम्रो 0.4सम्म हुन्छ होइन। जेनरली हामीले 1.22देखि 1.4सम्म हुन्छ होइन। जेनरली हामीले 1.4मै 4 नै लिन्छौँ होइन। तपाईँ 1.2 लिन सक्नुहुन्छ, 1.3 लिन सक्नुहुन्छ, तपाईँमा भर पर्छ त्यो, तर जेनरली 1.4 लिन्छौँ, त्यो याद गर्नु होला होइन। अब त्यसपछि अब सेकेन्ड स्टेपमा के थियो त हाम्रो वान वे र टु वेको लागि अब चेक गर्नु पऱ्यो होइन। अब डक्टर त्यसपछि ओटी गऱ्यो, ओटी यो हाम्रो सेकेन्ड स्टेप आउँछ होइन। सो भनेपछि हाम्रो सेकेन्ड स्टेपमा के छ त हाम्रो वान वेको टु वे त्यो चेक गर्नु पऱ्यो। सो एलएक्स हाम्रो 2 छ, जुन सानो हुन्छ एलएक्स हुन्छ, र एलवाई भनेपछि जुन ठुलो हुन्छ, ठुलो भनेपछि 4.5 मिटर हाम्रो गिभेन छ, यो साइज अफ स्ल्याब हाम्रो क्वेसनमा गिभेन छ। सो यहाँबाट हामीले एलवाई बाई एलएक्स गर्दाखेरि तपाईँको यहाँबाट 2.25 आउँछ। यो भनेपछि दुईभन्दा बढी भयो, टूभन्दा बढी भएपछि हाम्रो वान वे हुन्छ। यो मैले अगाडिको भिडियोमा सबैको यो डिस्क्राइब गरिदिएको छु होइन, अब तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो हाम्रो चाहिँ वान वे भयो। सो वान वेको लागि त झन् इजी छ होइन, मोमेन्ट निकाल्नलाई सजिलो छ। टु वेको लागि अलि झ्याउ छ, त्यो हामी पछि हेरौँला, त्यति झ्याउ छैन, मोमेन्ट मात्र ऊ छ, नत्र बाँकी सबै स्टेप त्यहीँ छ। अब स्ल्याब हाम्रो के भयो त, since slab is one way, slab हाम्रो वान वे भयो अरे होइन। अब त्यसपछि हाम्रो के गर्छौँ त, थर्डमा के थियो त हाम्रो, अब डक्टर अनि ओटी गऱ्यो अनि के अरे इदमा पनि भनेपछि इडी इफेक्टिभ डेप्थ। अब इफेक्टिभ डेप्थ निकाल्नु पऱ्यो। सो हामीसँग इफेक्टिभ डेप्थको फर्मुला के छ त, डी इक्वल टु स्प्यान अथवा least size of span, least size of slab भनेपछि त्यो LX divided by basic value into MF। अब बेसिक भ्यालु यो स्प्यान चाहिँ 2 मिटर थियो, अब यसलाई त एमएममा मैले लगेँ, 2000 भयो। मिटरमा लाग्दा पनि मिटरमा आउँछ डी, र एमएममा राख्दाखेरि एमएममा आउँछ, कुरा केही छैन होइन। मिटरमा लाग्दा पनि केही फरक परेन, तर डी तपाईँको मिटरमा आउँछ, त्यति मात्र फरक छ। सो मैले एमएममा लगेँ 2000। त्यसपछि बेसिक भ्यालु यो तपाईँ कोडमा हेर्न सक्नुहुन्छ, जेनरली हामीले 20 नै राख्छौँ र एमएफ भनेपछि 1.4 नै राख्छौँ। तपाईँको यो बेसिक भ्यालुको लागि IS 456, अब क्लाउज नम्बर हाम्रो चाहिँ 23.2.1मा तपाईँ गएर हेर्न सक्नुहुन्छ। अब यो हाम्रो चाहिँ स्प्यान 2 मिटर छ भने टु के अरे 2000 हामी एमएम चाहिँ कन्भर्ट गरेँ। त्यसपछि यहाँबाट तपाईँको इफेक्टिभ डेप्थ कति निस्किन्छ भन्दाखेरि के अरे तपाईँको इफेक्टिभ डेप्थ यहाँबाट 71.42 mm निस्किन्छ होइन, 71 निस्क्यो। अब मैले के भनेको थिएँ त, योभन्दा अगाडिको फर्मुला बताउने बेलामा के भनेको थिएँ त, जुन हाम्रो डेप्थ आउँछ नि त्यसको 1.5 टाइम चाहिँ हामी बढाएर हामी त्यसको एडप्ट गर्छौँ। सो अब तपाईँ 71को 1.5 बढाउनु अनि त्यसको भ्यालु चाहिँ तपाईँ एडप्ट गर्न सक्नुहुन्छ। सो यहाँबाट मैले adapt D equal to effective depth equal to 130 mm मैले लिएँ होइन। सो यहाँबाट यहाँ मैले यहाँ पनि लेखिदिएको छु एडप्ट डी 1.5 टाइम्स भनेपछि 1.5 जति यो आएको छ नि यो यसको 1.5 टाइम हामीले बढाएर लिनुपर्छ, नबढाइकन लियो भने त्यो पक्कै फेल हुन्छ क्या, त्यही भएर बढाएर लिनुपर्छ। अब जता हामी युज गर्छौँ नि यो बढाएको जुन हामीले एडप्ट गरेको थियो 130 नै लिन्छौँ, जता डी लिए पनि हामी 130 नै लिन्छौँ। सो यहाँबाट हाम्रो इफेक्टिभ डेप्थ आइसक्यो, त्यसको एडप्ट पनि गरिसक्यो। अब अर्कोमा के हुन्छ त हाम्रो टिडी हुन्छ, टायर्ड भयो होइन। सो टिडीको लागि टोटल डेप्थको लागि हामी के गर्छौँ त, दुईवटा हामीसँग फर्मुला छ अरे। सो एउटा हाम्रो पहिलोमा के छ त, क्यापिटल डी इक्वल टु तपाईँको इफेक्टिभ डेप्थ भर्खर एडप्ट गरेको डी प्लस अनि 5/2 अनि क्लियर कभर। अब यो कभर हो हाम्रो, कभर अफ स्प्यान भनेपछि कभर हो यो होइन। सो कभर जेनरली हाम्रो चाहिँ कभर के हुन्छ त 15 mm हुन्छ जहिले नि जेनरली। त्यसपछि हाम्रो चाहिँ एज्युम डायमिटर अफ बार भनेपछि 10 mm हामीले एज्युम गरिसके। तपाईँ यो डायमिटर चाहिँ 20 पनि एज्युम गर्न सक्नुहुन्छ, त्यो तपाईँमा भर पर्छ, तर जेनरली हामी 10 mm चाहिँ एज्युम गर्छौँ। सो यहाँबाट तपाईँ भ्यालु पुट गर्न सक्नुहुन्छ। अब यो डी भनेपछि हाम्रो तपाईँको के हो त, एडप्ट गरेको थियौँ हामीले 130। त्यसपछि अब यो 10 mm को डायमिटर राखेपछि हाम्रो चाहिँ 10/2 गर्ने, अनि यो कभर हाम्रो चाहिँ जेनरली 15 mm हुन्छ। सो यहाँबाट हाम्रो टोटल डेप्थ कति आउँछ त 150 mm आउँछ होइन। यो टोटल डेप्थ कहाँ काम लाग्छ भन्दाखेरि जब हामी चाहिँ सेल्फ वेट अथवा डेड लोड निकाल्छौँ नि त्यो बेला चाहिँ हाम्रो टोटल डेप्थ काम लाग्छ, त्यसको लागि मात्र निकाले हो। यो डेड लोड सेल्फ लोड निकाल्नको लागि यो निकाल्नुपर्छ होइन। त्यसपछि अर्को चाहिँ हाम्रो इस्लामपुर गयो अरे घुम्नलाई होइन, भनेपछि ई के अरे इएस भनेपछि हाम्रो इफेक्टिभ स्पान। अब इफेक्टिभ स्पान निकाल्नु पर्यो। अब जुन कि हाम्रो स्ल्याबको स्पान त हाम्रो दिएको थियो, गिभेन थियो हामीसँग, कति थियो त 4.5 थियो होइन। सरी यो एलएक्स लिनुपर्छ, सानो सानो लिनुपर्छ भनेपछि एलएक्स लिनुपर्छ, 2 मिटर हाम्रो गिभेन थियो। अब त्यो त हाम्रो चाहिँ गिभेन हो, तर इफेक्टिभ स्पान निकाल्नु पर्यो। सो त्यसको पनि दुईवटा हाम्रो फर्मुला छ, त्यो के के छ भन्दाखेरि एउटा छ हाम्रो क्लियर स्पान प्लस डी, जुन हामीले डी भनेपछि एडप्ट गरेका थियौँ होइन, र क्लियर स्पान भनेपछि एलएक्स जुन 2 मिटर दिएको थियो हाम्रो। सो 2 मिटर प्लस यो इफेक्टिभ डेप्थ हाम्रो कति थियो त 130 30 mm भनेपछि 130 एमएमलाई तपाईँ मिटरमा लाग्दाखेरि 0.13 मिटर हुन्छ हैन। सो यसलाई मैले मिटरमा लगेँ र यो स्प्यानलाई पनि मिटरमा राखेर यो दुईटालाई जोडेँ भनेपछि हाम्रो कति आयो त 2.13 मिटर। यो इफेक्टिभ स्प्यान एउटा आयो। र त्यसै गरी अर्को हामी के निकाल्छौँ त दुईटा फर्मुला छ, अब दुईटाबाट जुन मिनिमम आउँछ त्यही हामी लिन्छौँ के। अब एउटा अर्को छ त clear span plus width of support. Width of support भनेपछि विथ अफ वाल, वालकै सपोर्ट हाम्रो के हुन्छ, वालले नै सपोर्ट दिन्छ हैन। सो वालको हाम्रो के हुन्छ त वालको जेनरली भन्दाखेरि 230 mm हुन्छ वालको विथ भनेपछि अब 200 यो जहिले नै यति नै हुन्छ कि हाम्रो प्रायः जसो। अब 230 एमएमलाई तपाईँ मिटरमा लग्नुहुन्छ भने 0.23 मिटर आउँछ हैन। सो यहाँबाट चाहिँ बीबाट तपाईँको 2.23 मिटर आउँछ हैन। सो अब दुईटाबाट कुन हाम्रो मिनिमम छ त्यो हामीले चाहिँ लिनु पर्यो हैन। अब यहाँबाट हेर्दाखेरि तपाईँ हेर्न सक्नुहुन्छ 200 के अरे 2.13 अनि 2.23 भनेपछि यहाँबाट 2.13 हाम्रो मिनिमम भयो। So take minimum from A and B, अब यो दुईटाबाट मिनिमम लिन्छौँ। सो हाम्रो इफेक्टिभ स्पान कति आउँछ त 2.13 जुन हाम्रो मिनिमम थियो हैन। सो हाम्रो इफेक्टिभ स्पान कहाँ काम लाग्छ भन्दाखेरि जब हामी मोमेन्ट निकाल्छौँ त्यो मोमेन्ट निकाल्ने बेलामा चाहिँ इफेक्टिभ स्पान काम लाग्छ। म रिलेसन पनि भनिदिइरहेको छु कि यो कहाँ कहाँ काम लाग्छ भनेर। अब के आउँछ त हाम्रो लमसम भनेपछि पहिला यल आयो हैन। लमसम भनेपछि लोड निकाल्नु पर्यो। अब लोड निकाल्दाखेरि तपाईँको लोडको चाहिँ हाम्रो पहिला डेड लोड निकाल्नु पर्यो हैन। डेड लोडको के छ त हाम्रो के अरे स्पेसिफिक वेट अनि इन्टु टोटल डेप्थ गर्नु पर्यो हैन। मैले अघि नै भनेको थिएँ टोटल डेप्थ निकाल्दाखेरि यो लोड निकाल्ने बेलामा हामीले काम लाग्छ भनेर। अब यो आरसिसीको हाम्रो इफेक्टिभ स्पेसिफिक वेट भनेपछि जहिले नै हाम्रो चाहिँ 25 kilo newton per meter cube हुन्छ हैन, जहिले पनि त्यही हुन्छ। पिसिसीको लागि तपाईँको 24 हुन्छ अरे, त्यो जसमा चाहिँ डन्डी हाले हुँदैन, रड हाले हुँदैन, तर हाम्रो आरसिसीमा त डन्डी हालेको छ, त्यही भएर चाहिँ हाम्रो 25 kilo newton per meter cube हुन्छ। र टोटल डेप्थलाई चाहिँ मिटरमा लग्नु पर्यो, किनभने यो चाहिँ हाम्रो मिटर क्युबमा दिएको छ, त्यही भएर मिटरमै लग्नुपर्छ हैन। सो टोटल डेप्थलाई मिटरमा लग्नु पर्यो भने टोटल डेप्थ हाम्रो 150 एमएममा थियो, सो यसलाई मिटरमा लाग्दाखेरि 0.15 मिटर हुन्छ। अब यसलाई मल्टिप्लाई गराउँदाखेरि 3.75 kilo newton per meter square हुन्छ। अब यसमा मिटर क्युब थियो, अब यसको पनि डीको पनि मिटर हुन्छ, त्यो मिटर मिटर क्यान्सल हुन्छ एउटा, र एउटा चाहिँ हाम्रो चाहिँ मिटर स्क्वायर मात्र बाँकी बच्छ। यो मिटर क्युब थियो यहाँ, अब यो मिटरसँग तलको मिटर क्युब र माथिको यो मिटर काटेर तल मिटर स्क्वायर मात्र बाँकी बस्यो हैन। त्यसपछि अब अर्को कुरा के आउँछ त हाम्रो, अब जुन कुरा हाम्रो यो कुराहरू त गिभन नै हुन्छ, हाम्रो live load, partition load, floor finishing load, यो हाम्रो गिभन हुन्छ। टक्क हामीले चाहिँ टोटल अब जोड्नु पर्यो। अब यो प्लस यो तिनवटा जोड्नु पर्यो। अब तिनवटा जोडिसकेपछि हाम्रो कति आउँछ त 8.25 kilo newton per meter square. तर लोड हामीले मिटर स्क्वायरमा त लिन पाइएन, हाम्रो त पर मिटरमा लिनुपर्छ, किलो न्युटन पर मिटरमा लिनुपर्छ। त्यसको लागि हामी के गर्छौँ त, जुन हामीले बी छ नि हाम्रो, बी भनेपछि ब्रेथ अफ स्ल्याब भनेपछि हाम्रो बी हामी चाहिँ 1 मिटर एज्युम गर्छौँ, बी भनेपछि हाम्रो 1 मिटर एज्युम गर्छौँ। अब त्यसपछि हाम्रो टोटल, अब यहाँ मैले लेखिदिएको छु, अब तपाईँको त टोटल लोड आइसक्यो। अब 4 1 meter width of slab, स्ल्याबको 1 meter width लिन्छौँ हामी बी होइन। अनि त्यसपछि हामी के गर्छौँ त 1 मिटरको लागि हामी चाहिँ टोटल लोड निकाल्दाखेरि हाम्रो चाहिँ 8.25 kilo newton per meter square into 1 meter गर्छौँ। यहाँबाट यसको पनि मिटर मिटर क्यान्सल हुन्छ। हुन त लोड हाम्रो त्यही हुन्छ, 1 भएपछि त 1मा मल्टिप्लाई गर्दा त्यही हुन्छ, तर यो मिटर स्क्वायर र तपाईँको यो मिटर क्यान्सल हुन्छ। अब किलो न्युटन पर मिटरमा मात्र आउँछ लोड। सो लोड निस्किसक्यो। लोड निकाल्दा यो लोड निस्किसकेपछि तपाईँको इफेक्टिभ स्प्यान र लोड हाम्रो चाहिँ मोमेन्ट निकाल्नेमा काम लाग्छ। सो तपाईँ यहाँबाट तपाईँले मजाले मोमेन्ट निकाल्न सक्नुहुन्छ। अब क्यालकुलेसन अफ मोमेन्ट, अब बिएम होइन, मोमेन्ट हो यो। मोमेन्टको फर्मुला के छ त हाम्रो सिङ्गली सपोर्टेड बिमको लागि डब्लुएल स्क्वायर बाई 8। अब डब्लु भनेपछि के हो त हाम्रो भर्खर हाम्रो टोटल लोड निकालेको थियौँ हामीले 8.25, र त्यसपछि यल स्क्वायर भनेपछि यल के हो त हामीले इफेक्टिभ स्प्यान हामीले युज गर्नु पर्यो। जुन स्ल्याबको स्प्यान दिएको छ त्यो स्प्यान युज गर्न पाइएन। जुन इफेक्टिभ स्प्यान हामीले चाहिँ ए र बीबाट मिनिमम ल्याएको थियो नि, जुन हाम्रो चाहिँ 4.13 आएको थियो, त्यो चाहिँ हामीले लिनुपर्छ क्या। यहाँबाट तपाईँको 4.13 को स्क्वायर गर्नु पर्यो अनि डिभाइडेड बाई 8 गर्नु पर्यो। यहाँबाट तपाईँको टोटल मोमेन्ट मजाले निस्किन्छ। मोमेन्ट के हो त तपाईँको 4.67 इन्टु 10को पावर 6 न्युटन एमएममा मैले निकालेँ। यो यति हाम्रो चाहिँ यो यति भन्दाखेरि तपाईँको किलो न्युटन पर मिटरमा आउँछ होइन। अब 10को पावर 6ले मल्टिप्लाई गऱ्यो भने त्यो न्युटन पर एमएममा हुन आउँछ। 10को पावर 6ले मल्टिप्लाई गरेँ, न्युटनमै लगेर, न्युटन एमएममै लगेर हामीले चाहिँ क्यालकुलेसन गर्नुपर्छ, त्यही भएर मैले न्युटनमै लगिदिइरहेको छु। अब त्यसपछि अर्को कुरा के आउँछ त हाम्रो, यहाँ तपाईँ कन्फ्युज नहुनु होला। तपाईँको यो यल भनेपछि तपाईँको इफेक्टिभ स्प्यान जुन निकालेको थियो नि हामीले चाहिँ 4.13 थियो, यो 4 हो हाम्रो 4.13 हुन्छ, त्यही कन्फ्युज नहुनु होला।
अब त्यसपछि हाम्रो चाहिँ क्यालकुलेसन अफ इफेक्टिभ डेप्थ। अब एटमा के छ त हाम्रो? अब चेक गर्नु पऱ्यो हाम्रो चाहिँ गरेको यो हाम्रो चाहिँ डिजाइन अब पास हुन्छ कि नै भनेपछि करेक्ट छ कि के छ भनेर हामी चेक गर्नु पऱ्यो। एटमा हाम्रो के छ त? इफेक्टिभ के अरे चेक फर डेप्थ हो, चेक फर इफेक्टिभ डेप्थ होइन। चेक फर इफेक्टिभ डेप्थको लागि हामीले चाहिँ जुन हामीले सुरुमै कन्स्ट्यान्ट जुन हामीले निकालेको थियौँ नि, कन्स्ट्यान्टमा जुन मोमेन्ट आएको थियो यो बीको टर्ममा यो मोमेन्ट 0.91 BD square यो इक्वल गर्ने र सेभेनमा जुन हामीले मोमेन्ट निकालेको थियौँ त्यो दुइटै इक्वल गर्नु पऱ्यो। दुइटैलाई मैले यहाँ चाहिँ इक्वल गरेको छु होइन, तपाईँ हेर्न सक्नुहुन्छ। दुइटैले मैले यो 1.5 सुरुमा कन्स्ट्यान्ट निकाल्ने बेलामा जुन थियो त्यो इक्वल हाम्रो सेभेन स्टेपमा बिएम निकालेको, बेन्डिङ मोमेन्ट निकालेको दुइटै इक्वल गर्नु पऱ्यो। सो यहाँ एउटा कुरा के बुझ्नु पऱ्यो त, हामीले बी त हामीले 1 मिटर एज्युम गरेका छौँ। मैले अघि चाहिँ त्यो टोटल लोड निकाल्ने बेलामा मैले भने नि जो बीमा हामीले चाहिँ बी भनेपछि ब्रेथ अफ स्ल्याब भनेपछि 1 मिटर एज्युम गरेका छौँ। अब 1 मिटरको हाम्रो के हुन्छ त 1000, फेरि मैले यो एउटा जिरो छुटाएको छु, यो 1000 हाम्रो चाहिँ एमएम हुन्छ। यो मैले पुरै स्टेप मात्र बताउँदैछु, तपाईँ क्यालकुलेसन आफै चेक गर्नु होला होइन। यसरी नै सबै यही स्टेपमा बन्ने हो क्या तपाईँको सबै टु वे पनि यसै स्टेपमा बन्ने हो। तर के हुन्छ त टु वेमा मोमेन्ट निकाल्ने जुन हाम्रो सेभेन स्टेपमा मोमेन्ट निकाल्ने नि त्यो मात्र यो त्यो स्टेप मात्र अलिक फरक छ, नत्र त overall same to same step छ हाम्रो, सेम डिटु एउटा मात्र स्टेप चेन्ज भएको छ। त्यो हामी टु वे गर्ने बेलामा हामी चाहिँ पुरै डिपली हेर्नेछौँ। सो त्यसपछि अर्को के छ त हाम्रो यो बी हामी चाहिँ 1000 राख्छौँ होइन, 1000 एमएममा लगेर गर्नुपर्छ, किनभने न्युटन एमएममा यो मोमेन्ट राखेका छौँ भने यसको पनि यो हामीले मिटरमा राखेर हुँदैन, त्यही भएर एमएममा लग्नुपर्छ। अब बी भनेपछि हाम्रो 1 मिटर छ भने त्यो भनेको 1000 एमएम भयो, त्यो टक्क हामी चाहिँ 0.91 अनि 1000 अनि डी स्क्वायर गर्ने अनि इक्वल गर्ने, यहाँबाट चाहिँ तपाईँको डी मजाले निस्किन्छ। अब के अरे डी भन्दाखेरि यहाँबाट तपाईँको कति आयो त 71.7 आयो अरे। सो हामीले एज्युम गरेका थियौँ 130, त्योभन्दा सानो आयो भने पास भयो, ओके पास। अब यो यदि फेल भएको भए, यो तपाईँको 130 भन्दा बढी आएको भए त एडप्ट तपाईँले 130 गर्नुभएको थियो, तर यहाँ 140 आयो भने तपाईँले फेरि 3 स्टेपमा फर्किनुपर्छ। अब त्यहाँ 130 लिनुभएको थियो अनि 140 आयो, त्यो फेल भयो, त्यसपछि तपाईँले 150 लिएर गर्नुपर्छ, 160 लिएर गर्नुपर्छ, भनेपछि बढाएर गर्नुपर्छ क्या। तपाईँले 130 एडप्ट गर्नुभएको थियो, अब यो चाहिँ बढाउनु पर्यो, 150 लिनुहुन्छ, 160 लिनुहुन्छ, अनि बल्ल फेरि process same to same repeat गर्नु पर्यो क्या। तर अहिलेको लागि हाम्रो त पास भयो। सो पास भइसकेपछि खुसी मनाउनु पर्यो क्या, अब फेरि 3 स्टेपमा फर्किनु परेन, नत्र फेरि तपाईँको टाइम धेरै लस हुन्छ क्या यसमा। त्यही भएर 1.5 बढायो भने तपाईँको कहिले पनि फेल हुँदैन क्या, यो याद गर्नु होला। मैले 130 ठाउँमा यदि 110 अथवा 80 लिएको भए त्यो फेल हुने चान्स थियो, तर 1.5 लियो, 1.5 टाइम चाहिँ मल्टिप्लाई गरेर तपाईँ हेर्न सक्नुहुन्छ, अनि त्यति चाहिँ तपाईँले लिनुहोला, अनि तपाईँको पक्कै पास हुन्छ क्या। अब यो पास भइसकेपछि अब हाम्रो लास्ट 9 स्टेपमा के थियो त टेन्साइल स्टिल निकाल्नु पऱ्यो। अब टेन्साइल स्टिलको लागि हाम्रो के हुन्छ त, मैले साइडमा लेख्दैछु, अलि हेर्न गाह्रो भयो, सरी त्यसको लागि। अब तपाईँ चाहिँ यहाँबाट अब मोमेन्ट त हाम्रो निस्किसकेको छ। सो हाम्रो चाहिँ टेन्सन जोनबाट मोमेन्ट हामी चाहिँ इक्वल गर्छौँ। टेन्साइल बारको लागि हामी के गर्छौँ त moment equal to sigma ST अनि एएसटी अनि जेड। अब जेडको हाम्रो के त डीको टर्ममा आएको थियो, तर हाम्रो डी त पास भयो। सो हामी चाहिँ जेडमा 0.903 अनि डीको भ्यालु 130 राख्छौँ, अनि त्यसपछि एएसटी यहाँबाट निस्किन्छ, अनि हाम्रो सिग्मा एसटी भनेपछि 250 छ, जुन हामीले कन्स्ट्यान्ट निकाल्ने बेलामा चाहिँ सुरुमै लेखिदिएको थिएँ। अनि मोमेन्ट हाम्रो कति थियो त 4.67 इन्टु 10को पावर 6। यहाँबाट तपाईँको एएसटी मजाले निस्किन्छ, जुन आएको कति छ भन्दाखेरि 172.9 एमएम स्क्वायर आउँछ। तपाईँ क्यालकुलेसन आफै चेक गर्नु होला, मैले स्टेप मात्र यहाँ बताइरहेको छु। सो भनेपछि 172.9 हाम्रो चाहिँ एमएम स्क्वायर चाहिँ हाम्रो निस्क्यो अरे। अब स्टिल बार चाहिँ आयो, यो टेन्साइल बारको लागि आयो होइन। त्यसपछि हामी के गर्छौँ त, अब हामीले चाहिँ 10 एमएम बार डायमिटर भएको बार हामीले चाहिँ सुरुमै एज्युम गरेका थियौँ, जुन इफेक्टिभ टोटल डेप्थ निकाल्ने बेलामा जुन हामीले चाहिँ फाइको मान जति राखेका थियौँ नि त्यही चाहिँ हामीले त्यहीँ युज गर्नुपर्छ क्या, provide 10 mm diameter of bar होइन। अब त्यसपछि हाम्रो चाहिँ एरिया अफ वान बार भनेपछि एउटा बारको निकाल्नु पर्यो। अब pi 10 square divided by 4 गर्नु पर्यो। यहाँबाट तपाईँको 78.53 mm स्क्वायर आउँछ एउटा स्टिल बारको। तर अब स्पेसिङ चाहियो, स्पेसिङको लागि हाम्रो के हुन्छ त 1000 भनेपछि के अरे हाम्रो 1 मिटरको लागि हामीले यो हाम्रो डिजाइन गरिरहेको छौँ होइन, अनि सो भनेपछि हाम्रो चाहिँ 1000 1 मिटर भनेपछि त एमएममा लग्नु पऱ्यो, किनभने सबै त एमएममा हाम्रो एरिया आएको छ। त्यही भएर 1000 इन्टु एएस, जुन हाम्रो एएस भनेपछि एउटा स्टिलको एरिया भयो र डिभाइडेड बाई एएसटी भनेपछि टोटल स्टिलको एरिया भयो, त्यसले डिभाइड गर्नु पऱ्यो। यहाँबाट तपाईँको स्पेसिङ निस्किन्छ। भनेपछि स्पेसिङ यतिमा फोर के अरे 454.224 छ होइन, त्यति एमएममा चाहिँ हाम्रो स्पेसिङ राख्नु पऱ्यो। अब यो हामीले चाहिँ यो फर्मुला कसरी आयो त्यसको लागि म हल्का कन्सेप्ट दिन्छु। भनेपछि तपाईँ के गर्नुहुन्छ त, पहिला लम्बर अफ स्टिल बार निकाल्नुहुन्छ। त्यसको फर्मुला के हुन्छ त, टोटल एएसटी भनेपछि total steel bar divided by एउटा स्टिलको। यहाँबाट तपाईँको लम्बर निस्किन्छ। अब लम्बर निस्किसकेपछि तपाईँको सपोज यो यति लम्बर आयो अरे, यो डिभाइड गरेपछि यति लम्बर आयो। अब लम्बर आइसकेपछि अब स्पेसिङ निकाल्नलाई तपाईँको जति टोटल हाम्रो जति विथ छ नि, जुन हामीले 1000 एमएम मानेका छौँ, 1 मिटर मानेका छौँ, त्यसमा डिभाइड गर्नु पऱ्यो लम्बरले। सो भनेपछि बी भनेपछि 1000 छ, 1000 नै मैले डाइरेक्ट गरिदिन्छु। 1000 डिभाइडेड बाई यो लम्बर गर्नु पऱ्यो। लम्बर के छ त हाम्रो एएसटी डिभाइडेड बाई एएस। तपाईँको यहाँबाट एएस माथि जान्छ, त्यहीँबाट यो फर्मुला हाम्रो चाहिँ जेनेरेट भएको छ 1000 अनि एएस एउटा स्टिलको एरिया डिभाइडेड बाई टोटल स्टिलको एरिया एएसटी। यहाँबाट तपाईँको स्पेसिङ निस्किन्छ। र यदि यहाँ के भनेको छ त, एउटा अझै हाम्रो नोटेसन यहाँ याद गर्नु पऱ्यो, maximum spacing should not be greater than 3D। भनेपछि जुन हामीले इफेक्टिभ डेप्थ निकालेका छौँ नि त्यसको 3 टाइमभन्दा बढी हुनु भएन अरे, अथवा 300 एमएमसम्म राख्नु पऱ्यो, त्योभन्दा थोरै राख्नु पऱ्यो तर बढी राख्नु परेन। यो एउटा चाहिँ हाम्रो रिकमेन्डेड हामीले चाहिँ एउटा लिमिट राखेको छ, 300 एमएमभन्दा तल राख्नु पऱ्यो या त 3D राख्नु पऱ्यो, 3D भन्दा बढी राख्न पाइएन। अनि त्यसै गरी हामीले चाहिँ डिएस निकाल्नु पऱ्यो, डिस्ट्रिब्युटेड स्टिल बार। अनि त्यसपछि यहाँ मैले यहाँ के भनिदिएको छ त हाम्रो, मैले भर्खर अघि भने 300 एमएमभन्दा कमै राख्नु पऱ्यो, त्योभन्दा बढी राख्न पाइएन। तर स्पेसिङ हाम्रो त 400 समथिङ आएको थियो, त्यही भएर हामी चाहिँ स्पेसिङ कति प्रोभाइड गर्छौँ त 300 एमएम नै गर्छौँ। 300 एमएमभन्दा बढी राख्न पाइएन, बढी आयो भने 300 राख्ने। सो यहाँबाट हामीले स्पेसिङ 300 राखेका छौँ। अब हामीले डिस्ट्रिब्युटेड स्टिल बारको लागि हेर्नु पऱ्यो होइन, भिडियो त धेरै लङ हुन गयो, केही भएन, जसले हेरिराख्नु भएको छ अहिलेसम्म तपाईँ मजाले चाहिँ बुझिराख्नु भयो होला होइन। अब त्यसपछि हाम्रो चाहिँ डिस्ट्रिब्युटेड स्टिल बारको लागि हामी के गर्छौँ त, तपाईँको पहिला ग्रस एरिया निकाल्नु पऱ्यो। अब ग्रस एरिया भनेपछि टोटल ग्रस एरिया निकाल्छौँ र त्यसको 0.15% हामी चाहिँ हाम्रो चाहिँ डिस्ट्रिब्युटेड स्टिल बार चाहिँ हुन्छ। यो चाहिँ हाम्रो रिकमेन्डेड नै हो। हाम्रो 0.15% हामी के को लिन्छौँ त, ग्रस एरियाको हाम्रो 0.15% हामी चाहिँ यहाँ हाम्रो चाहिँ डिस्ट्रिब्युटेड स्टिल बार हुन्छ। सो यहाँबाट यसो हेर्दाखेरि तपाईँको के अरे टोटल ग्रस एरिया निकाल्दाखेरि हाम्रो बी इन्टु डी गर्नु पऱ्यो। बी भनेपछि 1 मिटरको लागि लिएका छौँ, त्यो एमएममा राख्नु पऱ्यो 1000 एमएम। र टोटल डेप्थ भनेपछि हाम्रो चाहिँ 150 एमएम आएको छ। सो यसलाई मल्टिप्लाई गराउँदाखेरि हाम्रो चाहिँ कति आउँछ त, 1,50,000 होइन, भनेपछि सरी त्यति नै हो, 1,50,000 एमएम आउँछ होइन। टोटल ग्रस एरिया भनेपछि त ठुलै आउँछ, एमएममा छ, त्यही भएर 1,50,000 आयो। त्यसपछि डिस्ट्रिब्युटेड स्टिल बार हाम्रो कति छ त, 0.15% हाम्रो ग्रसको लिनु पऱ्यो। ग्रसको लिँदाखेरि हाम्रो यहाँबाट तपाईँको यहाँबाट ग्रस के अरे डिस्ट्रिब्युटेड स्टिल बार तपाईँको 225 एमएम स्क्वायर आउँछ होइन। फेरि यसको स्पेसिङ निकाल्दाखेरि सेम फर्मुला त्यही गर्ने, 1000 अनि एउटाको त हामीले अघि नै निकालिसकेका छौँ एउटा स्टिल बारको होइन, के अरे 78.53 छ होइन। र टोटल एएसटी भनेपछि अब एएसटी नभनेर डिएसटी भन्दा हुन्छ होइन, त्यो भनेको 225 छ। यहाँबाट तपाईँको स्पेसिङ निस्किन्छ कति छ अरे हाम्रो 349.102 एमएम यति यहाँबाट चाहिँ डिस्ट्रिब्युटेड स्टिल बारको हाम्रो चाहिँ स्पेसिङ निस्किन्छ। अब लास्टमा के गर्नुपर्छ भन्दाखेरि तपाईँ टक्कै एउटा स्ल्याब बनाउनुहुन्छ अनि स्ल्याबको तपाईँको यो डाइमेन्सन तपाईँ दिनुहुन्छ। यो अब तपाईँको 2 मिटर दिएको थियो होइन, तर हामीले त 1 मिटरको लागि हामीले उ गरेका छौँ, डिजाइन गरेका छौँ 1 मिटर, यो तपाईँको 4.5 मिटर छ अरे। अब यसमा चाहिँ हाम्रो स्पेसिङ भनेपछि स्टिल बार यसो राख्ने हो होइन। अब यो दुईवटा स्टिल बारको डिस्टेन्स भनेपछि यो स्पेसिङ भएको हाम्रो, म अर्को कलरमा चेन्ज गर्दैछु, यो डिस्टेन्स भनेपछि स्पेसिङ भयो होइन। यो हाम्रो तपाईँको यो स्टिल बार भयो। यही हाम्रो चाहिँ यसरी नै टक्क फिगर बनाइदिने लास्टमा सकियो तपाईँको। यति नै थियो हाम्रो स्ल्याबको डिजाइन। सो हामीले चाहिँ आजको यो भिडियोमा चाहिँ हामीले वान वे स्ल्याबको चाहिँ हामीले एउटा न्युमेरिकल गरिसक्यौँ। अब जतिसुकै होस् न तपाईँको यहीँबाट बन्ने हो कि यहीँ स्टेपबाट। अब टु वेमा हल्का चाहिँ हाम्रो मोमेन्ट निकाल्ने बेलामा यहाँ चाहिँ हाम्रो के हुन्छ त, के अरे यो 7 स्टेपमा मोमेन्ट निकाल्ने बेलामा चाहिँ डब्लु स्क्वायर 8बाट निस्किँदैन, अर्को स्टेपबाट निकाल्नुपर्छ। फर्दर अगाडि हामी चाहिँ अर्को न्युमेरिकल गर्दाखेरि त्यो हामी हेर्नेछौँ।
सो अहिलेलाई यति नै। भिडियो मन परेपछि लाइक गर्नुहोला र साथीहरू भाइमा चाहिँ सेयर गर्नुहोला र यस्तै चाहिँ अरू चाहिँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you very much, धन्यवाद।